Otish.com. Learn anywhere, anytime.
मैले यहाँहरूलाई एकछिन समय दिएको थिएँ। पक्कै यहाँहरूले प्रत्याहारको बारेमा विचार गर्नुभयो। प्रत्याहार त गाह्रो हुन्छ कि जस्तो पनि लाग्यो होला, तर गाह्रो छैन। हेर्नुहोस् है त, मैले तपाईँहरूलाई एकै ठाउँमा अब कसरी हामी प्रत्याहारको अभ्यास गर्ने, यसमा कसरी एकछिन बुद्धि लगाउने भनेर हामी एकै ठाउँमा हेर्दैछौँ। हेर्नुहोस् त, यता ऐउण्ड छ, अब यता प्रत्याहारका नामहरू दिएको छु मैले। हेर्नुहोस् त, अब यो अण भन्नु पर्यो भने यहाँ अदेखि णसम्म जानुहोस्, अ इ उ। अब अक भन्नु पर्यो भने अदेखि कसम्म जानुहोस्, अ इ उ रिल री, अदेखि कसम्म अ इ उ रिल री। बिचमा खुट्टा काटेका वर्णहरूलाई छोडिदिनुहोस् है त। अब अर्को बनाउनुहोस्, हेर्नुहोस्, मानिलिउँ तपाईँले उक बनाउनु पर्यो भने उलाई समात्नुहोस्, यहाँ उ यहाँ रहेछ, उ रिल री, उदेखि कसम्म जानुहोस्, उ रिल री, उक भयो। हेर्नुहोस्, अब यहाँ ऐच आयो, हेर्नुहोस् त, ऐलाई समात्नुहोस्, कहाँनिर छ ऐ, यहाँ हेर्नुहोस्, ऐ औ च, ऐदेखि चसम्म हेर्नुहोस् त, ऐ औ च, ऐच भयो। अब हेर्नुहोस् त, चर आयो। अब यहाँ हेर्दै जानुहोस्, च कहाँ छ, आयु रिल री ए ओ ऐ औ हयवरलाई च पुरा हेर्नुहोस् है त, यो खुट्टो काटेको च होइन, यहाँ तल आयो, ख फ छ ठ थ च आयो। हेर्नुहोस् त, चबाट सुरु गर्नुहोस्, चरमा र नआउन्जेलसम्म हेर्नुहोस् त, च ट त क प स स स। चर भनेको चदेखि रसम्म, च ट त क प स स स, चर। हेर्नुहोस्, अब व्याकरणमा चर भन्नाले कति बुझिन्छ, च ट त क प स स स, यति बुझियो। अब यर भनेको कति बुझिन्छ? यर आयो भने व्याकरणमा तपाईँहरूले यदेखि र भन्नुहोस् त, कहाँ छ य, हेर्नुहोस् त, यहाँ माथि पुग्नुपर्छ यको लागि, ह य व र, खुट्टो नकाटेको है त। य हेर्नुहोस् त, य यदेखि रसम्म भन्नु पर्यो, य व र ल, खुट्टो काटेको रसम्म है त, य व र ल य म ङ ण न झ भ घ ढ ध ज ब ग ड द ख फ छ ठ थ च ट त क प स स सरको रसम्म स स स। यसरी यर भन्नाले यदेखि रसम्म यर भनिँदो रहेछ। यसरी नै यहाँहरूले एक एक गर्दै जानुहोला। अब अच भन्नु पर्यो भने यहाँ अम पनि छ, हेर्नुहोस्, अदेखि मसम्म, अदेखि मसम्म हेर्नुहोस् त, अ इ उ रिल री ए ओ ऐ औ हय व र ल यम ङ ण न, नममा आयो नि, अदेखि मसम्म ल अम भनिँदो रहेछ। अब इँड अघि पनि भने मैले। अब हल हेर्नुहोस् त, हामी हल वर्ण भन्छौँ नि, हल वर्ण भनेको व्यञ्जन वर्ण। व्यञ्जन वर्ण कति रहेछन्? सम्पूर्ण वर्णलाई हल भनेको कारण यो रहेछ। हेर्नुहोस् त, हदेखि लसम्म, हय व र ल यम ङ ण न झ भ घ ढ ध ज ब ग ड द ख फ छ ठ थ च ट त क प स स स ह, सबै व्यञ्जन वर्ण हलभित्र अटाएको हुनाले व्यञ्जन वर्णलाई हल वर्ण पनि भनिन्छ। व्यञ्जन वर्णलाई हल वर्ण भन्नुको कारण यही रहेछ। हदेखि लसम्म पाणिनिले सबै व्यञ्जन वर्णलाई पढेको हुनाले हल भन्नाले हामी व्यञ्जन वर्णलाई बुझ्छौँ। त्यस्तै अच भनेको हेर्नुहोस् त, हामी स्वरवर्णलाई अजवर्ण पनि भन्छौँ। अजवर्ण भन्नुको अर्थ ल हेर्नुहोस्, अदेखि चसम्म अ इ उ रिल रि ए ओ ऐ औ हय व र हैन ऐ औचसम्म। हेर्नुहोस् त, ऐ औचमा च आयो। अ इ उ रिल रि ए ओ ऐ औ, ऐ औचमा च आयो। यतिमा स्वरवर्ण सम्पूर्ण पढियो हैन, सबै पढे। यसरी यहाँहरूले अब व्यञ्जन वर्णलाई र स्वरवर्णलाई पाणिनीले किन यसरी पढे होलान्, पाणिनीले स्वरवर्णलाई व्यञ्जन वर्णलाई एकै ठाउँमा राखेर कस्ता समूह बनाए, तपाईहरूले यो पाणिनीय सूत्रबाट अध्ययन गर्नुहोला। र यो मैले यहाँ दिएका हेर्नुहोस् त, सबै बनाउनुहोस् है त। तपाईहरूले आफ्नो कपीमा टिपेर ख य भन्यो भने खदेखि यसम्म, झल भन्यो भने झदेखि लसम्म। हेर्नुहोस् त, झल भन्ने बित्तिकै अब झ पक्रिनुहोस्, कहाँ छ यहाँ झ भ घ धमा झ, झ भ घ ध ज भ घ ध ख फ छ ठ थ च ट त क प स स स ह हलसम्म झल भयो। यसरी वर्ण समूहहरूलाई यहाँहरूले राम्रोसँग याद गर्नुहोला। तपाईहरूलाई मैले यो पाणिनीय व्याकरणको बिचमा अलिकति पाठ हाल्नुको अर्थ पछि तपाईहरूलाई यस विषयमा गम्भीर अध्ययन गर्न मन लाग्यो भने यसले काम दिन्छ, नभए पनि यति याद गर्नुहोस् है त। अब यहाँ हेर्नुहोस् त, यी वर्णका समूहलाई प्रत्याहार भनिन्छ। यो पाणिनीले जुन 14वटा सूत्र पढेका छन् यसलाई प्रत्याहार भनिँदो रहेछ। पाणिनीले पढेका 14 सूत्रलाई के भनिँदो रहेछ? प्रत्याहार सूत्र। अनि यी प्रत्याहारको नाम के हो? अण, अक, अच, यण आदि यी प्रत्याहार हुन्। र यी माथि पढिएका 14 प्रत्याहार सूत्र यिनलाई माहेश्वर सूत्र पनि भनिन्छ। माहेश्वर सूत्र भनेर पनि यिनीहरूलाई भनिन्छ, प्रत्याहार सूत्र पनि भनिन्छ। यी 14वटा प्रत्याहार सूत्रबाट यस्ता अक, अच जस्ता 42वटा प्रत्याहार बनाउन सकिन्छ भन्ने मान्यता छ। ल, तपाईहरूलाई मैले यसमा धेरै बेर अल्मल्याउँदिनँ, यसलाई अगाडि पढ्नुहोला, मजाले यसलाई हेर्नुहोला र यसलाई धेरै घुरिएर भन्दा पनि रमाइलो गर्नको लागि बिहानै उठेर ऐ उण रिल रिक भनेर पाठ गर्नुहोला। अनि अण भनेको कुन कुन पर्छ? अयु, हैन, अक भनेको कति पर्छ? अयु रिल रिक। यसरी पढ्नुभयो भने पढ्नु भनेको आनन्दको लागि हो। पढेर पनि टेन्सन भयो भने त्यो पढाइले जिन्दगीलाई बर्बादतिर लान्छ। पढ्नु भनेको आनन्दको लागि हो, पढ्नु भनेको स्मृति शक्तिलाई बढाउने हो। तपाईले यो ऐ उण रिल रिक पढ्नुभयो भने तपाईको स्मृति शक्ति बढ्छ र यो धेरैजसो म्याथमेटिकल्ली प्रुफ गर्छन्। म्याथ पढ्नेले यस सूत्रलाई म्याथमेटिकल्ली व्याकरणको प्रुफ पनि गर्छन्। तपाईहरू कोही म्याथमा रुचि राख्नुहुन्छ भने भोलि गएर यो पाणिनीय व्याकरणलाई नोम चोम्स्की भन्ने अहिले अङ्ग्रेजीको जुन ग्रामर पढ्नुहुन्छ उनले चाहिँ पाणिनीको व्याकरणलाई अत्यन्त महत्त्व दिएका छन्। किन महत्त्व दियो होलान्, भोलि यहाँहरूले यो पढ्दै जाँदाखेरि पाणिनी र नोम चोम्स्कीको ग्रामरलाई तुलना पनि गर्न सक्नुहुन्छ। हवस्, तपाईहरूलाई मैले व्याकरणको बारेमा यति भने।